Say what you wanna say to me now. I wanna wake up with you in the morning. Show me there's nothing fake to me now. I wanna wake up with you in the morning. Say what you wanna say to me now. I wanna wake up with you in the morning.
मैले चाहिँ मेरो बुढाको कपाल काटिदिन लागेको छु। मलाई आउँदैन, तर I will try my best.
अजी स्टाइलको देखाउन क्यामरामा नि, यस्तो यस्तो गर्न मन छ कि मलाई चाहिँ।
छ्या।
अगाडि पनि यस्तो ठिक हुन्छ त, हुन्न र? यी ओभरअल यस्तो हुन्छ।
ल, तिमीले जस्तो भन्छौ त्यस्तै काटिदिन्छु। छ।
यो चाहिँ किचनको कैची। अनि झन् काइयो हेर्नु न, काइयो।
यो पेट ठुलो भएर म बस्न सक्दिनँ क्या आजकल।
तिमी प्रेग्नेन्ट हो?
होइन।
कमेन्टमा त्यही आउँछ त, प्रेग्नेन्ट हो।
यो म प्रेग्नेन्ट होइन, यो खाना हो कि मेरो सब खाना गइरहेछ। खै।
बर्बाद गरिदिनु जस्तो, कस्तो देखेँ कस्तो देखेँ क्यामेरा नि यहाँ। लाइट।
खै छ र त? यतापट्टि फर्किनु किन यस्तो भइरहेको? मलाई गाह्रो भइसक्यो झन्। चुप लाएर बस भनेछु अनि
लामो लामो सास फेरेर गरेर।
आँसु निस्किन लागिसक्यो के पसिनाले।
झरीको रातमा रुझेर आउनु।
हेलो एभ्रिवान, के छ सबैजनाको हाल खबर? It's me सृष्टि अनि you are watching Bibek and Srishti channel. पछाडि कस्तो भाताभुङ्गा छ है। अनि मेरो बुढा यहाँ सुतिरहेछ। आज के गर्ने रे बुढा तिमीले?
केही नगर्ने, केही नगर्ने, त्यो है जे पाइदियो जे पाइदियो कुरा नगर कान्छी।
कपाल हेर न पलाएर, खै यता आऊ त। कपाल पलाएर यत्रो भइसक्यो, यत्रो भइसक्यो कि नाकै छुन लागिसक्यो। अनि काटिदिन्छु भन्दा मान्दै नमान्ने। त्यही भएर आज त कस्तो ठिक छ त, त्यही भएर आज त म त क्यामेरै निकालेर काट्दिनँ लागेको मेरो बुढाको कपाल।
ठिक छ त। काटे काटे हो।
बुढा तिमी अघि भर्खरैसम्म मानेको होइन? मान्छ बारे मेरो बुढा। सो आजको भिडियो चाहिँ त्यही स्पेसल हुनेवाला छ होइन। मैले चाहिँ मेरो बुढाको कपाल काट्दिन लागेको छु। मलाई आउँदैन, तर I will try my best.
कस्तो I will try my best हो। कस्तो काटिदिन्छौ? कस्तो काटिदिन्छौ?
यहाँबाट यस्तो यस्तो गरेर स्लोप हानिदिने, अनि यहाँको थोरै राखिदिन्छु अगाडि अगाडि, अनि पछाडि यस्तो गरेर। तिमीले जहिले काट्नेवाला के नेपालमा हुँदाखेरि के
होइन होइन, मिलेट कट काट्न मन छ मलाई यसपालि।
के हो त्यस्तो मिलेट कट भनेको?
म तिमीलाई देखाउँछु यस्तो कि अजी स्टाइलको देखाउन क्यामरामा नि, यस्तो यस्तो गर्न मन छ कि मलाई चाहिँ। हो त नि, कस्तो छ्या हो र अस्ट्रेलियामा अजी पारा नकाट्ने त के को लिजार्ड हो र?
छ्या, लिजार्ड जस्तो। मलाई त्यस्तो कट मनै पर्दैन के,
ओहो, त्यस्तै काट्ने हो, त्यस्तै काट्ने हो, त्यस्तै काट्ने हो।
त्यही पनि मलाई आउनु पर्यो नि त्यस्तो कट काट्नु।
त्यही भएर नकाट्ने त, पछि म काट्छु आफै।
क्यामेराको अगाडि छौ है तिमी।
झरीको रातमा रुझेर। बाई the way, October 20मा को को हुनुहुन्छ डार्विनमा आउनु पऱ्यो है इभेन्टमा, च्वासैको।
स्वास्थ्य। ल उठ नि त, उठ नि त, जाम छिटो छिटो, यहाँ धेरै हुन्छ के भिडियो।
ल ल ल, ए
अहिले झन् त्यस्तो फकाइरहेछ नि।
के हो र,
म तिमीलाई अहिले मिठाई किनिदिन्छु कि।
धेरै लामो भएको छैन कि यत्रो त भाइ।
तिमीलाई गाह्रो हुन्छ कि बुढा, गर्मी हुन्छ। अनि
त्यही मिलेट कट काटिदिन्छौ त? पहिला यसो साइड साइडको काटेर हेरौँ न त कस्तो हुन्छ है त।
साइड साइडको काट्ने, अनि राम्रो भए तिमीले भनेको जस्तै काट्ने, नराम्रो भए मैले भनेको जस्तै काट्ने।
अनि अगाडि नै यस्तरी काट्ने त त्यसको जस्तो।
मेरो माथा खराब हुने कुरा नगर है।
भन, त्यस्तो त्यस्तो राम्रो देख्छ कि है।
अलिक सुहाउने सुहाउने कट पो काट्नु त। अनि त्यो नेपालमा काट्ने जस्तो कट कस्तो राम्रो थियो तिम्रो। छ्या।
अगाडि पनि यस्तो ठिक हुन्छ त, हुन्न र? यी ओभरअल यस्तो हुन्छ।
ल तिमीले जस्तो भन्छौ त्यस्तै काटिदिन्छु।
तिमीले अहिलेसम्म कतिवटा काटेछौ भन्दा त केटाको कपाल?
एउटा नि काटेको छैन।
अनि
अनि के,
मेरो कपाल तिमीमा ट्रस्ट गर्नु?
अनि बुढीमाथि ट्रस्ट छैन तिमीलाई? के भयो त? एकचोटि बिगारौँला, दुईचोटि बिगारौँला, तिनचोटि बिगारौँला, कपाल त हो, काटेपछि आइहाल्छ नि। अनि
कपाल पनि खजाना हो नि एउटा। तिम्रो कपाल नि म काट्छु हुन्छ त्यसो भए?
तिमी केटी हो?
म केटी किन हुनु पर्यो कपाल काट्नलाई? एकछिन त सोचे सोचे पार्दिनँ तिमी केटी हो।
त्यही त, तिमी केटी भए पो कपाल खजाना हुन्छ। केटा मान्छेले के खजाना, केटा मान्छेको त कपाल काट्नलाई त बनायो।
तेरिका यार, काट्ने नै हो।
तर कुनै कुनै हुन्छ नि कस्तो लामो कपाल पाल्छन् नि।
अझै एक महिना जति पालेर काटौँ कि भने कि?
त्यत्रो लामो भइसक्यो झन् यस्तो बुढी पाउन त तिमी भाग्यमानी हो के?
किन किन
नआई नआई नै कपाल काटिदिन्छु भनिरहेछु त, अनि भाग्यमानी होइन तिमी?
आएर कपाल काट्छु भने पो भाग्यो, नआयो भने त तालु भन्नु पर्यो भने त अनि।
केही हुँदैन, आइहाल्छ नि बिस्तारै। ल छिटो छिटो ल है त, अब उसलाई म के अरे रेडी गराउँछु काट्नलाई।
ल गाइस, हाम्रो कान्छीको जुगाड रे हौ। गार्बेज प्लास्टिकलाई एप्रोन बनाइदिएछ। हतियार के के छ देखाउ त तिम्रो।
मसँग हतियार छ यो दारी फाल्ने,
दारी फाल्नेले कपाल फालिदिनु लाग्छ हो। अनि अर्को हतियार यो चाहिँ किचनको कैची।
अनि यो छ।
अनि झन् काइयो हेर्नु न काइयो। यार गयो मेरो कपाल आज,
कस्तो गर्मी हौ छ्या जिन्दगी।
गयो मेरो कपाल,
खै त यो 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 हो, त्यहाँ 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 त्यसरी समात होइन,
बाई बाई। साँच्चीकै लामो भयो यार कपाल, तर गर्मीमा त यसले बर्बाद पार्ने भयो आज कपाल।
यस्तो रे होइन त बुढा।
अँ अघि फोटोमा देखाएको जस्तो गर। मलाई सोध्छ यार
ओए ए भगवान्, राम्रो हुने गरिदेऊ ल है त।
कहाँ पछाडिबाट सुरु गरेर साइडबाट सुरु गर्ने हो के? यहाँबाट सुरु गर्ने हो।
कहाँबाट हो र?
अँ त्यो काइँ राखेर होइन, यत्तिकै यत्तिकै हान्छ,
यतापट्टि। अँ यस्तो रे हान्न के अरे।
त्यसरी हान्छ र गयो मेरो कपाल।
ओए डेन्जर भएको यार,
के भयो?
सेपमा आयो
ए ल खै खै फेरि गर त। ए च्वाट्टै काट्दियो। त्यसरी त जेरो काटिन्न नि त कान्छी, जेरो काट्न त छालाबाटै छुनुपर्छ।
हो। छालाबाटै छौँ त। अया गाह्रो पो हुँदो रहेछ हौ, यो पेट ठुलो भएर म बस्न सक्दिनँ क्या आजकल।
तिमी प्रेग्नेन्ट हो?
होइन
कमेन्टमा त्यही आउँछ त प्रेग्नेन्ट हो।
यो म प्रेग्नेन्ट होइन, यो खाना हो कि मेरो सब खाना गइरहेछ। खै छ र त यस्तो हो। ओए यस्तो पो हुँदो रहेछ नि त नि।
ओए गयो मेरो कपाल।
ले ला ओए बुढा
के भयो के भयो?
यस्तो भयो,
ए त अब यस्तै हो, यसरी नै जेरो काट गरिदिनुपर्छ तिमीले।
यस्तै हो, यस्तै त हो नि है। के छ र त?
त्यो जस माथिको उता सर्कायो नि, यो सिउलो उता गऱ्यो नि, हो त्यो माथिको लामो लामो कपाल चाहिँ छुनु भएन।
अँ यो पनि हो, जेरो नै हो र यो होइन?
अँ अब त्यहाँ स्लोप हुन्छ, तर तिमी जेरो नै हान क्या, तिमीलाई स्लोप आउँदैन।
खै छ र त यस्तो हो त। त्यति काटिदिन्छु, इरिटेट हुन लागिसक्यौ तिमी।
के अरे काटिस
अनि
कहाँ इरिटेट हो, गर ल छिटो।
यो चाहिँ म कैँचीले काटिदिन्छु ल।
कुन
यो
त्यो मिल्दैन क्या त्यस्तो गर्न, अब माथिसम्मै काट।
भयो,
के भयो सबै गर न अनि थाहा हुन्छ।
यो सबै काट्ने?
अँ के बुढी
ए भगवान्,
बर्बाद गरिदिनु जस्तो, कस्तो देखेँ कस्तो देखेँ क्यामेरा नि यहाँ।
खै छ र त?
ल गाइस साइड साइडको यसले काटिदिइसक्यो है। यस्तो गर्मी छ, यस्तो गर्मी छ, लिटरली मत मजा आउँछ। रुमभित्र काटौँ भने नि फोहोर हुन्छ, यस्तो पसिनै पसिना भइसक्यो म त। यो पनि पुरै गर्मीले।
के मलाई हेर्नुहोस् गाइस, अघिबाट कराएको कराइ छ।
कस्तो करा हो र।
यति छोटेर गइदिन्छु।
खै छोड न त।
साइड साइडको यस्तो देखेँ, तर ठिकै छ, राम्रै काटेको छ मेरो बुढीले। अब यो साइड काट त्यसरी। अब के हो यो तालु हो मेरो यो?
तालु हो नि त नि।
के भन्छ मेरो बुढी, म त्यस्तो कालो पनि छैन हौ।
हो रे, यहाँ यसरी एउटा कुरो च्याप्ने पाउन पाए। खै लौ त त्यो समात त।
त्यो लुगा च्याप्ने त्यो गयो, लुगा च्याप्ने
होइन
ए लुगा च्याप्ने गयो।
खै छोड,
तिमी नि भिज्यौ पसिनाले?
यहाँ देखेनौ कति पसिना आइरहेछ, पसिना नआउने मान्छेको।
त गर्मी छ क्या यहाँ, एसीमा बस्ने बानी।
34 छ। अनि
ल
यो पनि किन यसरी यसरी समातेर बस्छ न हौ।
त्यो इरिटेट भएको। जुगाड लाउँछ।
ए ताबरै राम्रै समात है। अलि यता बस न, त्यसरी उता उता नजाऊ कि मलाई गाह्रो हुन्छ।
हजुर पहिले काट्छु भनेको ल, आफै इरिटेट भएर बसेछ त्यो।
यो अहिले म काटिदिनेवाला छु है, कसम हो बुढा।
किन
किन राखेको त त्यो?
है तिम्रो पसिना देखाउनु डार्विनको गर्मी। ल अब जेरो काट्दो।
समात भन्दैछ नि, म त त्यो राखिदिनेवाला छैन कि अहिले काटिदिने हो। यतापट्टि फर्किने किन यस्तो भइरहेको, मलाई गाह्रो भइसक्यो झन्। यतापट्टि गर्न लागिरहेको छ, मलाई उतापट्टि जानुपर्छ भनेछु। यता ए हो, यसरी बस्ने हो के?
तिम्रो हातले मिलाउन त नि, हातले पोजिसन मिलाएपछि पो थाहा हुन्छ त मलाई, कसरी थाहा हुन्छ नभए? कसरी
यसरी यहाँ च्याप भनेको के?
कसरी कोतारिदिएको त अनि त्यो काइयोले।
अनि काहीँले कोतारिन त कहिले काहीँ। खालि केटा होला भाइ छ्या। किन यस्तो भइरहेको?
यसो पसिना।
छोड न बेबी, नहाँसाउ त मलाई, न म रिस उठाउ त। चुप लाएर बस भनेछु अनि
लामो लामो सास फेरेर गरेर।
आँसु निस्किन लागिसक्यो के पसिनाले। उसलाई आफ्नो हेर्नको चिन्ता छ कि गाह्रो भएर। अघिबाट टाउको नबङ्गाउ नबङ्गाउ भनेछु, किन ऐना हेर्नु पर्यो तिमीलाई?
ए ल ल ल ल मैले ल ल ल
सिधा हो भनेछु अनि। चो खालि केटा रहेछ यार,
हातले मिलाउन पोजिसन।
म मारिदिन्छु। अब बिग्रियो बिग्रियो, नहाँस हल्लिन्छ भन्दैछु झन्।
ल ल ल ल तिमीले हँस हँसै त। अनि यहाँ माथि माथि छ त यी अलिअलि यो लाइनमा, यता छैन, यता हेर त,
यो त यत्तिकै हो, यत्तिकै राखिदिएको छ, देखेनौ राखिदिएको यी?
यो अलि लामो छ, त्यसमा वान हालेर हालिदेऊ न। वान हालेर हालिदेऊ है। पछाडिको त ठिक छ होला हो कान्छी। यो ब्यालेन्स भएको छ साइड साइडको,
अँ भइसकेछ, अब पछाडिको मात्र बाँकी हो कि कान्छा छोटो त।
पछाडिको राखौँ के?
यी बुढा म काटिदिन्छु।
खै यसरी देखाउ त पछाडि, म हेरौँ पछाडि कसरी राख्छ त्यसमा।
लिजर्ड जस्तो देखेछ कि कसम।
यस्तो स्टाइल हो क्या, स्टाइल कान्छी।
मम्मी नो आउ त,
ठिक्क हुन्छ। ल पछाडिको काटेरै छोड्ने रे म्याडम, पाल्न नदिने रे। त काट्नु त काट्देऊ ल, तिम्रै इच्छा।
त्यो क्यामेरा बन्द गर्दा एकछिन
किन? किन?
भन्दैछु झन्डै।
पुरै फुल रिसमा छ। के गर्ला भन त?
पछाडिको काटिदिन्छु कि तिमीले त्यो क्यामेरा हेऱ्यो भने क्यामेरातिर लिएर जान्छ आँखा नि।
अनि काट नि त नि।
नहल्लिउ न कान्छा एकछिन।
ठिक त छ नि कान्छी, तिमीलाई चित्त बुझिरहेछ? तिमीलाई चित्त बुझ्नु पऱ्यो है।
तिमीलाई अनि तिमीलाई चाहिँ नि
आफ्नो त पछाडि लामो राख्ने थियो, अब धोको थियो, अब के गर्नु।
मेसिन तातेर पोल्न थालिसक्यो यार तालु।
हो।
भयो होला हौ, कति काटेको हौ?
चुप लाएर बस है।
मेरो बुढीले काटी भएर। कसको प्लान थियो आज काट्ने?
मेरो।
अनि को धेरै इरिटेट भयो?
को इरिटेट भए?
भन छिटो, क्यामेरामा छिटो। को धेरै इरिटेट?
तिमी।
अँ, म धेरै इरिटेट भयो।
तिमी इरिटेट भएर अनि म इरिटेट भयो।
अँ, म धेरै इरिटेट भयो कि होइन?
कहिले आउनु, म देखाउँछु तिम्रो कसरी काटिदियो भनेर। यी हेर्नुहोस्,
बिगार्दै नबिगार्दै पनि
कस्तो बिगार्दै पनि नबिगार्दै पनि राम्रो भयो।
मतलब राम्रो त राम्रो भएको छ, तर राम्रो नभए पनि म राम्रो भएको छ भन्थेँ भने नि, तर राम्रो भएको छ। अब नुहाएपछि थाहा हुन्छ पछाडिको कस्तो भएको छ।
पछाडि पनि राम्रै भएको छ।
गाइस कमेन्ट गर्नु है कस्तो भएको छ। तर अहिले म नुहाएपछि देखाउँछु, अहिले त अब कपालले कपाल चाहिँ थाहा हुन्न, नुहाएपछि देखाउनुपर्छ। ल यी प्लास्टिक अनि च्याप्नेको जुगाड गरियो। अब यहाँ कपाल काट्न $30-40 लाग्छ होइन, त्यो बचाएको नि हामीले होइन, मेरो म हामीले त के भन्ने, मेरो बुढीले बचाएको। ओ
गर्मी।
मजा आयो त, कस्तो लाग्यो एक्सपिरियन्स?
मजा आयो।
आइन नाइन गर्नै पर्छ होइन। ल नुहाएपछि भेटौँला है त। ल गाइस नुहाइयो, नुहाएपछि अलिकति राम्रो लाग्न थालेछ मलाई है कपाल।
अलिकति।
मलाई खतरा लाग्न थालेछ, खतरा हो। अब हेर तिमीले झन् हेयरस्टाइल बनाएपछि झन् खतरा हुन्छ।
तर यो छ नि, यो माथिको पनि अलिअलि काटिदिनु पर्थ्यो।
केही छैन, अब नेक्स्ट टाइम काट्नौँला। हाम्रो प्रोफेसनल कान्छी, ग्ल्याम अप विथ सृष्टि है, ग्ल्याम अप विथ सृष्टिलाई फलो गर्नु पऱ्यो। म लड्नै लाग्यो बेडबाट कान्छीको।
तिमी यता यता आउन, किन किन त्यतापट्टि फर्किनु लाग्यो? यता हो फर्किनु तिमी।
यता हो, यता अलि अँध्यारो आयो कि। ल यताबाट गर्छु। ए भद्रगोल देखिँदो रहेछ हाम्रो त्यता। मैले होइन सृष्टिले गरायो।
हो, सबै मैले गर्छु नि है।
सो this is it, कान्छीको कटाई दामी छ, दामी। Thank you मेरो बुढी। अझै पसिनै पसिना छ। अब नुहाउँछौ?
चिपचिप भयो कि पसिना पसिना भएर नुहाउनु नि।
यो त तिम्रै आइडिया थियो करेक्ट।
खै
तिमीलाई कस्तो लाग्यो?
यता साइड साइडको ठिक छ, यो ब्याकको चाहिँ यो अलिकति
खै देखाउ त अब चाहिँ ब्यागको यहाँबाट।
अलिकति लामो छोटो गर्नुपर्ने थियो।
मैले अब ब्यागको
ए आफूले देखाएर यो के भन्नु गर्छ त देखिसकेँ, अलिकति छोटो गर्नुपर्ने, फेरि गरिदिउँ छोटो।
होइन होइन भयो, अब नेक्स्ट मन्थ। यो अगाडिको पनि काट्नु पऱ्यो नि थोरै थोरै होइन।
अँ
Thank you. अमिलो।
नुनिलो होला नि, नुनिलो हो नि त कान्छा।
ल यही थियो आजको हाम्रो भ्लग होइन त।
भिलग हो कि फिलग हो कि के हो?
यति इरिटेट भयो, यति इरिटेट भयो केटी। मैले फर्स्ट टाइम देखेँ यत्रो इरिटेट भयो।
गर्मी पनि भइरहेछ है।
गऱ्यो हेर चोर आएर त्यहाँ खाली रुममा एसीमा नगरिकन किन बाहिर लग्यो भन त?
एसीमा उस गरेको भए सबै त्यो अनि रुमहरू सबै यतातिर जान्थेन कपालहरू।
त्यो पनि हो है, बाहिर भने सब सफा सजिलो हो नि त है।
सिधा बस भनेछु, उसलाई हेर्नको चिन्ता छ कि यस्तो गर्दै हेर्छ। खै छ म नुहाउनु जान्छु।
ल गाइज, अब सृष्टिको नि कपाल काट्ने मेरो पालो आउनु लागि कुनै दिन।
अह
ल सबैलाई लभ you, love you भन।
लभ you everyone. अलि यस्तो गर न ख्या, त्यो सब उस तिम्रो है, तिमीले गरेको।
कस्तो के भद्रगोल?
अँ
अँ मैले गरेँ ल, मैले गरेँ।
मेरो होला एकछिनमा म।
ल बाई बाई, अर्को कन्टेन्टमा भेटौँला है त यस्तै यस्तै। ल bye bye, love you guys, do not forget to
Like, share and subscribe.
subscribe. ल bye bye.
Bye bye.